हेलो एभ्रिवान, आज हामी क्लास 9 को नेक्स्ट पार्टमा छौँ फ्याक्टराइजेसनको। योभन्दा अगाडि हामीले 3 को ईसम्म सल्भ गरेको थियौँ। अब क्वेसन नम्बर एफबाट सल्भ गर्दैछौँ। क्वेसन नम्बर एफमा चाहिँ 121 P4 minus 133 P square Q square plus 36 Q4 छ। चाहिँ 121 P plus 36 Q4 minus 133 P square Q square छ। अनि चाहिँ 121 भनेको 11को स्क्वायर हो, अनि P4 भनेको P स्क्वायरको whole square plus 6 Q स्क्वायरको whole square minus 133 P square Q square भयो। चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ के हो भन्दाखेरि ए माइनस बी को whole square minus 2ab भयो, अनि त्यो चाहिँ minus 133 P square Q square भयो। अनि चाहिँ हामीसँग 11, हामीसँग लास्टमा के छ भन्दाखेरि यहाँनिर माइनस 2 इन्टु 11 छ हामीसँग, अनि 6 पनि छ हाम्रो, अनि चाहिँ इन्टु 6 माइनस 133 गर्दाखेरि माइनस 265 आउँछ। अनि पर्फेक्ट स्क्वायर त होइन यो, अनि चाहिँ अगाडिको हामीले प्लस राखेर गर्दाखेरि माइनस 1 आउँछ भने चाहिँ पर्फेक्ट स्क्वायर यहाँ प्लस राख्नुपर्ने छ। यहाँ प्लस राखेपछि यतापट्टि माइनसै हुने भइहाल्यो। भने चाहिँ 11 P square minus 6 क्यूको square plus हाम्रो 2 इन्टु 11 इन्टु 6 गर्दाखेरि 132 आयो। 132 P square Q square 132 minus 133 P square Q square गर्दाखेरि हाम्रो 11 P square minus 6 Q स्क्वायरको whole square minus P square Q square। चाहिँ हाम्रो यो पर्फेक्ट स्क्वायर यो भइहाल्यो। यसको स्क्वायर बनाउँदाखेरि पी क्यूको होल स्क्वायर भइहाल्यो। अब ए भनेको यो रिप्रेजेन्ट भइहाल्यो, बी भइहाल्यो भनेपछि ए ए माइनस बी र ए ए प्लस बी भनेपछि अब हामीले के राख्न सक्यौँ, 11 P square minus PQ बिचमा माइनस 6 क्यू स्क्वायर, त्यसपछि 11 P square plus PQ minus 6 Q square गर्दाखेरि हाम्रो 6 नम्बर एफ नम्बरमा यो आयो। त्यो चाहिँ हामीसँग जी नम्बरमा के छ भने 4x to the power 5 minus 56 x cube y square plus 25 x वाईको power 4। अनि चाहिँ हामीले यहाँ 4 56 र 25मा नम्बर कमन त आउँदैन। अनि हामीसँग x5, x cube र एक्स कमन छ। अनि चाहिँ हामीले के कमन लिन मिल्छ भन्दाखेरि एक्स कमन लिन मिल्छ। एक्स कमन लिँदाखेरि चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि एक्स कमन लिएपछि चाहिँ हाम्रो यहाँ 4x to the power 4 बाँकी रह्यो, minus 56 x cube y x square y square भयो plus 25 y to the power 4 भयो। गर्दाखेरि हाम्रो अब यसलाई एरेन्ज गर्दाखेरि x 4x to the power 4 यो लास्टको अगाडि आउँदा 25 y to the power 4 minus 56 x square y square गर्दाखेरि x curly bracket 2x स्क्वायरको whole square plus 5 y स्क्वायरको whole square minus 56 x square y square curly bracket close भयो। त्यसै गरी हामीसँग एक्स कर्ली ब्राकेट अब ए माइनस बीको whole square minus 2ab भयो अनि minus 56 x square y square। अनि चाहिँ हाम्रो एक्स भयो कर्ली ब्राकेट। अब यो गर्दाखेरि 2 2 जा 4, 4 5 जा 20 अनि 56मा 20 माइनस 20 माइनस 56 गर्दाखेरि हाम्रो माइनस 76 आउँछ। यो माइनसलाई पोजिटिभ बनाएर 36 भने चाहिँ हाम्रो यो प्लस गर्नु पऱ्यो। भनेपछि 2x square minus 5 y स्क्वायरको whole square plus 2 2 जा 4 20 x square y square minus 56 x square y square गर्दाखेरि एक्स कमन छँदैछ हाम्रो, यसमा 2x square minus 5y स्क्वायरको whole square minus 36x square y square, 36x square y square भनेको curly bracket 2x square minus 5y स्क्वायरको whole square minus 6xy को होल स्क्वायर भयो। भनेपछि अब a square minus b square भनेको एक्स, ए भनेको 2x square minus 5y square, a plus b, अब हामीसँग के हुने भयो ए माइनस बी भनेपछि x 2x square plus 6xy minus 5y square र अर्को 2x square minus 6xy minus 5y square। भनेपछि हामीले यो चाहिँ के हुने भयो a plus b a minus बीलाई एरेन्ज गरेर हामीले फेरि माइनस बिचमा एरेन्ज गरेर राख्यौँ। त्यसपछि क्वेसन नम्बर एच, क्वेसन नम्बर एचमा के छ भने 27 b4 p minus 21 b square b cube p cube plus 3 p5 छ हामीसँग। भनेपछि अब हामीले के कमन लिन मिल्यो भने 27, 21 र 3 छ भने चाहिँ 3 कमन लिन मिल्यो। b4 be square छ यहाँ छैन भने चाहिँ बी कमन लिन मिलेन। P p square p cube र p5 छ भने चाहिँ पी कमन आयो। भनेपछि 23 कमन लिएपछि 9 बाँकी रह्यो, 9 अनि b4 भयो, पी त आइसक्यो, माइनस 9 7 3 7 जा 21 बी स्क्वायर भइहाल्यो, पी क्युबमा पी आयो भनेपछि पी स्क्वायर प्लस हामीसँग 3 आइसक्यो, p4 बाँकी रह्यो। भनेपछि 3p curly brackets 3b स्क्वायरको whole square, लास्टको अगाडि ल्यायौँ हामीले पी स्क्वायरको whole square minus 7 bp p square। भनेपछि 3p a square a minus b को whole square minus 2ab अनि minus 7 b square p square छँदैछ। भनेपछि 2 3 जा 6, 6 minus 6 minus 7 minus 13 भयो, माइनस 13 पर्फेक्ट स्क्वायर भनेपछि यो प्लस राख्ने यहाँ माइनसमा आइहाल्छ। भनेपछि 3p curly bracket 3b minus p स्क्वायरको whole square plus 6 bp p square minus 7 bp square। भनेपछि 3p curly bracket 3b square p स्क्वायरको whole square minus b square p square curly bracket close, 3p curly bracket bracket 3b minus p स्क्वायरको whole square minus बिपीको whole square curly bracket close। भनेपछि अब हामीसँग a square minus b square भयो, भनेपछि 3p 3b square minus p स्क्वायरको minus BP होइन, ए माइनस बी भयो अनि ए यो भयो प्लस बी भयो हाम्रो। भनेपछि 3p bracket 3b square minus bp minus p square भयो, ब्राकेट क्लोज 3b स्क्वायरमा plus BP minus P square भइहाल्यो होइन। अब 3 टर्म्सलाई 4 टर्म्सलाई मिल्दैन, हाम्रो यो भइहाल्यो। ओके सो त्यसो भएपछि हामीसँग आई नम्बरमा 60 a5 b minus 240 a cube b cube र प्लस 135 ab5 छ हामीसँग। अनि हामीले के कमन लिन मिल्यो भने 5 कमन लिँदाखेरि 6 5 जा 30, जस्तै 5 कमन लियो भने 60 by 5, 60 divided 5 गर्दा 12 आयो, 240 डिभाइडेड 5 गर्दाखेरि 48 आयो र 335 डिभाइडेड 5 गर्दाखेरि हाम्रो 27 आयो। भनेपछि 5 लिँदाखेरि मिल्दो रहेछ, किनकि अर्को फेरि कमन लिनु मिल्दैन। 5 a 5 a cube र एमा ए कमन आयो, बी बी क्युब र बी फाइभमा बी, भनेपछि 12 a4 होइन, 12 5 जा 60, हाम्रो 27, ए 3 कमन आउँछ नि हाम्रो, 60 डिभाइड 5 भनेको यहाँ 12 भयो, 240 डिभाइड 5 भनेको हाम्रो 48 भयो, भनेपछि 43 अझ कमन आउँछ भने चाहिँ 15 नै कमन आउने रहेछ। 15 कमन आएपछि 15 4 जा 15 4 जा 60 minus 240 divided by 15 गर्दाखेरि 16 a square b square plus 355 135 divided 15 लिँदाखेरि 9 ए आइसक्यो, बी 5मा बी आइसक्यो भने चाहिँ बी 4। भनेपछि हामीसँग के हुने भयो? 15 AB curly bracket 2a स्क्वायरको whole square हैन, अनि यो यता आउँदाखेरि 3b स्क्वायरको whole square minus 16a square b square curly bracket close। भनेपछि 15 AB, अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुने भयो? ए माइनस बी को whole square minus 2ab र minus 16a square b square। भनेपछि 15 AB, भनेपछि अब यहाँ minus 2 into 2 into 3 अनि माइनस 16 छ भनेपछि हाम्रो 28 आयो, मिलेन। भनेपछि यहाँ प्लस राख्दाखेरि मिल्छ, प्लस राख्दाखेरि हाम्रो 4 आउनु रहेछ। 2a square minus 3b स्क्वायरको whole square plus 2 2 जा 4, 4 3 जा 12, 12 a square b square minus 16 a square b square curly bracket close। भनेपछि 15 AB, यो चाहिँ हामीसँग 12 a square minus 3b स्क्वायरको whole square minus 4 square b square curly bracket close। 15 AB a square minus b square हाम्रो अब लाँदाखेरि हामीले के गर्ने भयो भने 2a square minus 3b स्क्वायरको whole square minus 2ab को होल स्क्वायर बनायौँ। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरमा चेन्ज गर्ने भयो। 15 AB भनेको ए माइनस बी, अब A plus B, A plus B गऱ्यौँ हामीले। भनेपछि हामीसँग एन्सर के आउने भयो? 15 AB भनेपछि 2a square minus 2ab minus 3b square। यो हाम्रो एरेन्ज गऱ्यौँ, यो प्लस यहाँ माइनस बिचमा राख्यौँ र 2a square minus plus 2ab plus minus 3b स्क्वायरलाई हामीले कमन तानेर हामीले चाहिँ एरेन्ज गरेर राख्यौँ। अहिले यसमा हामीले यही क्वेसन गऱ्यौँ। अनि नेक्स्ट पार्टमा हामी क्वेसन नम्बर 4 सल्भ गरेर राख्छौँ। हस्, thank you.